2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 111औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली राजनीतिमा त्याग र साहसको उदाहरणका रूपमा रहेका सिंहलाई सबैको निष्ठाको केन्द्र मानिन्छन्। 2046 सालको जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको प्रस्तावमा समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा गणेशमानले गरेको त्यागको उच्च नमुनाको सधैँ सबैले सम्मान गर्ने गरेका छन्। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मेका नेता सिंहको विक्रम सम्वत 2054 असोज 2 गते निधन भएको हो। काठमाडौँको खानदानी परिवारमा जन्मिएका सिंहले विक्रम सम्वत 1997मा स्थापना भएको नेपालको पहिलो राजनीतिक दल प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा सक्रिय भएर राजनीतिक यात्रा थाल्नुभएको हो। 2007 साल अघि भद्रगोल जेल फोरेर भाग्न सफल भएका गणेशमान प्रवास जानु अघि तत्कालीन राणा हटाउन आन्दोलनमा सक्रिय हुनुभयो। जेलबाट भागेर भारतमा पुगी अर्का नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध विकसित गर्नुभयो। केही सहयोगीका साथ 2003मा स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसलाई आजीवन जुझारू नेतृत्व दिन गणेशमानको उल्लेखनीय भूमिका छ। देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि समर्पित सिंह सैद्धान्तिक रूपमा बीपीका अनुयायी र सबैभन्दा ठूला समर्थकका रूपमा रहनुभयो। गणेशमान नेपाली काङ्ग्रेसलाई लोकप्रिय बनाउन सदा क्रियाशील रहनुभयो। गणेशमान जयन्ती नेपाली काङ्ग्रेस र भातृ एवं शुभेच्छुक सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी मनाउने गर्दछन्।